आज चाहिँ धेरै यो ऊ पऱ्यो कि, फँगेटै फँगेटा पऱ्यो कि आज चाहिँ धेरै। नाइस
बाहिरै रहेछ क्या यार।
गोल्डन फिस हो क्या।
यस्तै यस्तै पऱ्यो भने त कति बेर लाग्छ त नि हामीलाई खुर्लुङ भएर।
गोल्डन मासु भने।
गोल्डन रहेछ।
सारा रा रा।
This is how I catch fish. तिमीहरू जान्दैन कि कहाँ गयो माछा भनेर।
म देख्दै नदेखेँ।
बुदुना, अब बुदुना स्पोट हो कि यो?
हेलो एन्ड नमस्ते एभ्रिवान, welcome back. पुरानो हुनुहुन्छ भने welcome back, नयाँ हुनुहुन्छ भने welcome. के छ, सन्चै आरामै हुनुहुन्छ होला सबैजना है। हामीले त अब साउनको महिनामा त्यही हो, फेरि पनि आज पनि सेम अस्तिको जस्तै फिसिङ आइरहेको। कहाँ आएको भन्दाखेरि जुडी खोलामा माछा देखेको अवस्था हेर त ओइ फँगेटा, ओइ हेर्न ओइ आउनु पाएन, फँगेटा देखिरह खै कहाँ।
राति हान्नु डेन्जर पाउँछ।
अँ, कति धेरै यार त्यो कुनामा त यार। ए ल आउनु पाएन माछा देखेर के जाल हानम हानम लागिसक्यो। तर हामी चाहिँ अस्ति यो तल तल हान्दै गएको थियो नि त जुडी खोलाको, त्यही भएर आज चाहिँ अलिक डाइरेक्ट माथि जाने भनेर हिँडेको। को को आएछ भने सुरुमा हाम्रो लाउरे यता हेर त भाइ।
लाज लाग्छ अहिले क्यामेरामा आउन। के छ गाइस, हेलो।
लाउरे छ अनि यता हाम्रो समीर पनि छ। अहिले चाहिँ साउनको महिना, आज चाहिँ रातभरि पानी परिरहेको थियो, तर पानी परे तापनि दिन चाहिँ एकदम गर्मी छ क्या। यो हाम्रो चाहिँ टारै पर्छ नि त, खासमा च्याङ्लिङ टार हो, त्यही भएर पनि एकदम गर्मी छ। अनि दिउँसोको मौसममा खासै घाम पनि लागेन लाग्न चाहिँ, तर हल्का रापिलो पोल्ने खाले घाम चाहिँ छ छन चाहिँ, र बादल पनि छ, पानी पर्ला जस्तो पनि भइरहेछ, घाम लाग्ला जस्तो पनि भइरहेछ। के हुन्छ हेरौँ। यही हो खोला चाहिँ, यही अब सानो सानो भुरुना माछाहरू दौडिरहेछ है। खै यो सानो सानो रहेछ, सानो सानो गुल। यत्रो खाले त पर्दैन कि फेरि यो चाहिँ पर्छ पर्न त। ल अब ऊ माथि जाने, यो चाहिँ खरेको बगैँचा आइपुग्यो के अरे। हामी चाहिँ अलि माथिबाट खेल्ने भनेर आज चाहिँ यो कुलोमा बरु ठुलो पानी गएको रहेछ। यहाँबाट मुनि चाहिँ पुरै पानी नै गएको छैन कि खास चाहिँ, यहाँभन्दा माथि माथि चाहिँ हल्का पानी छ होला। र हामी गलगले खेल्ने ठाउँ पनि यही हो क्या, यही फाँटहरूमा। यो सर हेर्नु नि क्या दामी छ कि यो लोकेसनहरू चाहिँ, सबैले मन पराउनु भएको थियो नि यो गलगले खेलेको बेलाको यो लोकेसन चाहिँ। त्यो भिडियो पनि हेर्नु भएको छैन भने हेर्नु होला, एकदम मजा आउँछ। गलगले खेल्ने बेला पनि आउन लाग्यो नि त, खेल्नुपर्छ है गलगले, क्या मजा आउँछ गलगले खेल्न त। तर गलगले अनि बल्छी खेल्ने बेला चाहिँ आउन आउन लाग्यो। अब एक महिना कुरोस्, त्यस पछाडि त फेरि बल्छी धुर्वे निक्लिन्छ नि यहाँ च्याङ्लिङको। के हो? हँ? भुलै नि। झोलाभित्र के छ? फुर्लुङ छ, समीरलाई।
निरजसँग फुर्लुङ छ।
डो छ। छैन डो नि यार, यस्तै छ, यी जाल छ।
माल सामान हालेको मैले।
तेरो के छ?
मेरो
एउटा केटा दुईटा बेला तिखा भन्दै।
त्यही भन्नुभएको थियो होला।
कुन यति थोरै खाएको थियो त।
छुट्टी छ। पऱ्यो पर्न चाहिँ।
पऱ्यो पऱ्यो।
कता पऱ्यो भन्ने कुरो हो। उहाँ उहाँ।
जान उहाँ भन्दै बसी।
फर्स्ट सट। लाटालाई उ त्यो जालभित्र।
ऊ त्यहाँ दौडिरह जालभित्र।
दौड्यो यार। छैन क्या यहाँ त केही पनि।
ल। फिर से
पिस।
Small one.
Small.
समय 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 समय। Big one.
Oh, it's lovely, lovely.
Nice nice.
Nice nice है, नाइस। ढुक्क हो कि यस्तो त। अनि अनि गोल्डेन हो नि अनि।
खाइदिउँ कि
Golden माछा।
अनि आमा, समीर दौडेको।
ओइ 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 ओइ,
ऊ यता।
जाल उठा न, उतापट्टिबाट जाल उठा त।
गर्दै कमन।
ऊ त्यहाँ अड्किरहेको।
तँ उठा न। यो जालको माथि माथि खेलेको क्या। ल
ल है त, ल है त।
खुर्लुङमा अब चिरिप्प
भर्खर बोल्नु।
भ्याकुता पो रहेछ।
प्र्याङ्क हानिदिएर
सानो ल।
मोबाइल मम्मीलाई दिनु पऱ्यो यार।
ल
ल यता देखाउन यता।
पर्दैछ है, पर्दैछ। भर्खर
बिस्तारै।
पानी पर्यो, पानी पर्यो।
ओए पानी पऱ्यो यार माछा।
बेला बेला झन् माछा पर्छ नि।
आउँछ यार पानी पर्दाखेरि
निचार न निचार, के गरे हो र?
कता अड्क्यो मलाई
ल।
मलाई कन्फ्युज बनाइदियो।
खैले
टाउको चुडिन्छ क्या यसो आउनु त निकाल।
छोडिदे। साइको यसरी हो क्या, हेऱ्यो नि टाउको जतापट्टि छ नि त्यतैपट्टि यसरी गरेपछि निक्लिन्छ क्या। हेऱ्यो डोरी यता तल तल तानियो क्या, टाउको छिरेपछि त नि यसरी बढी आउँछ क्या।
ए ल ल, अब नेक्स्ट टाइम, नेक्स्ट टाइम म एकदम।
बुझ्यो नि? ल ठिक छ। के माछा पर्ला भन्न सक्दिनँ म।
समीरले स्काउट गरेर हान्दै खै भ्याएको त चाहिँ आए।
तेरो भागमा आयो।
ढुङ्गा पनि आयो यार, त्यसको झोल बनाएर खा समीर। अब धेरै तानेर झ्याप्प झ्याप्पै।
ओए खोला ठुलो आयो यार। एक्कासी खोला ठुलो आइदिरहने यार भत त। के भयो?
माछा पर्ने सङ्केत हो कि बाँध फुटाइदियो।
बाँध फुटाइदियो क्या हो? कसले खोलिदियो बाँध? माछा मार्न लाग्यो क्या माथि? हुतुतु आउँछ सानो करर आवाज आउँछ, एकाति हतातत आउँछ त नि। अब रातो पानी आयो अलिअलि टक्क। अब घप्पा हान्यो, घप्पा पार्ने हो र माछालाई अन्धो बनाएर।
टाइम ए अझै अझै गर्छ यार, खालि
ऊ
भन्ने बित्तिकै के ओए बिग फिस
ओ यहाँनिर खोलिदियो माछालाई।
भगाइदियो।
हे हे हे
जस्तै उता भने
डल्ले अरे लाम्चो हो बाबु त जस्तै। ए कानी समायो कि यसले, कानी कानी।
कत्रो यार। उए माथि
निचार न निचार, जिम्दै यार।
कति निचार्ने
भयो भयो भयो,
ला झिक्नु त लाउनु।
वे नाइस साइज यार।
बाहिरै रहेछ क्या हो यार।
गोल्डन फिस हो क्या?
यस्तै यस्तै पऱ्यो भने त कति बेर लाग्छ त नि हामीलाई खुर्लुङ भएर।
गोल्डन माछी भने।
गोल्डन रहेछ है। झ्याप्पै छोपिहाल्छु कि म।
तिमी कहाँ जान लागि हौ? पिक्ली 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 गर्दै
ओइ हातमा आयो
बाहिर रहेछ क्या।
होइन, ठ्याक्कै घाँटीमा अड्किरहेको थियो।
निस्किन खोजेको क्या, अड्क्यो।
सुन पिए माछा तिमीलाई छिटो छिटो समाऊ यो माछा।
ए धन्यवाद।
यता हेर्दैन त, यता हेर्दैन।
उता हेर न, उता हान।
एक नाइस है, नाइस।
सानो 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 गर्दै परिरहेको छ माछा चाहिँ, खाली चाहिँ छैन है। अहिले चाहिँ हामी माछाको लोकेसनमा आइसक्यौँ नि त।
धेरै माछा नि देख्दैन गधा।
यहाँबाट झिक्ने हो।
अँ, निचारिस।
त्यो हो, त्यो यसरी डोरी तान्न तल। बल्ल सिकेँ, बल्ल सिकेँ।
नाइस नाइस, ठुलो छ है समीर, ठुलो छ है यहाँ। यो समा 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 समा।
गयो।
ल।
सेट।
टिङ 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 सानो सानो भने आयो यार।
उए।
यही हो, मैले अनुसार नसकेको।
अँ, यही हो, खै त नि, यही हो रे क्या।
है
अब कसरी थाहा पाइस् यही हो भनेर?
देखायो देखायो।
ए, यो त्यो हो कि उयो?
कुन हो?
यो।
यो चलिरहेको होला। अँ हो। सारा रा रा।
हामी सबै
ऊ ऊ
लौडा दाइ भ्याची।
ऊ
झुलमाथि हो,
बुदुना हो यार।
जालमाथि नै थियो नि, जालबाट उ भयो। This is how I catch fish. तिमीहरू जान्दैन कि कहाँ गयो माछा भनेर।
ए, म देख्दै नदेखेँ।
बुदुना, अब बुदुना स्पोट हो कि यो?
बल्ल फाइनली बुझ्नु पऱ्यो।
यस्तो माछा नपर्ने त
थाहा।
है।
हो क्या रे?
नाइस लोकेसन छ नि त।
नाइस हो अब।
ऊ कुना कुनामा हिँड्छ। ऊ ऊ ऊ समीरले देख्दै देख्दैन कि जहिले पनि भने।
ऊ ऊ यहीँ ऊ।
समाते समाते, तिनतिरबाट छेक्नु पर्ने रहेछ कि है।
Yes, we did it. चल
उए गइदिएर एउटा त यहीँबाट गइदिएर।
खै गयो। सबै ठाउँ माछा भयो भने मजा आउँदैन कि, कहिले कहिले मिस पनि हुन्छ नि।
माइली गोठाली ऊ त्यहाँ समाइस हा गर्न फेरि।
अनि नमिसेको अर्को नि हेरौँ न, बगाइदिएला नि फेरि।
बगाए बगाए, झिक्न तलबाट झिक्न हात हालेर।
समात्न समात झिक।
लभली है, लभली।
उयो कहाँ अड्क्यो कि
त्यो केबाट?
थियो, के अरे बुदुना थियो भने त।
गयो भने खासै धेरै छैन, जम्मा एउटा।
कताबाट घर छ अरे समीरतिर? समीर चाहिँ अहिले घर जान लागेको अरे। हामीलाई भोक लाग्यो नि त, खाजा लिएर आइज है।
ल, के
के लिएर आउँछस्?
मासु भात
खानु त न? लोकल कुखुरा काटेर ल्याउँ
हामी त ल ल ल, छिटो गएर आइज, नस्पतिहरू लिएर आइज न, के के फले अर्ग्यानिक अर्ग्यानिक कुरो।
त्यो भैँसीको मासु। ए ल ल, झोला ल्याउनु, झोला लिएर जान्छु।
ल दामी छ है अहिलेको वेदर चाहिँ, टक्क पानी पर्ला पर्ला जस्तो, घाम लाग्ला लाग्ला जस्तो, तर दामी भए। यही हो खोला चाहिँ। र हाम्रो माछा चाहिँ यति भएको छ अहिलेसम्म, खासै धेरै त भएको छैन, अब मार्दैछौँ नि त, भर्खर त सुरुवात हो। यस ठुल्ठुलो फङ्गेटाहरू छ, सबै फङ्गेटै फङ्गेटा छ। आज चाहिँ बुदु नै पार्न सकेको छैन हामीले भन्दा ल रे।
हो, म भए पार्थिनँ यही पनि। गोल्डनै गोल्डन हो नि, अनि हामी त त्यो सिल्भर सिल्भर त चान्सै हुँदैन कि अनि होइन।
एउटा दुईटा, यो त नाइस साइजको छ, लाउरेले मारेर गएको भर्खरै।
दुईटा
समीरै हेर्दा हामीले दुईटा माऱ्यो।
टक्क लाएर ट्याक्क त्यहाँ झ्याप्प। अँ नाइस। ए भाइको फेरि लिएँ त
है अर्को चाहिँ
भ्याएको दाले पो राज गरेको क्या हो।
बिहान त गलगले खेल्ने बेला भइसक्यो, गलगले खेल्ने बेला भइसक्यो।
ए गलगलले डेन्जर माछा पर्छ।
हेर्नु यता त
अँ, यहाँ पनि पाउँछ यो। एक वर्ष त मजाले मारेको।
गेट बनाएको क्या समीरले।
तपाईँ स्वागत हान्थ्यो।
ए अर्को नि यहाँ देखेको थिएँ मैले यार।
स्मल यार, भेरी भेरी स्मल हो।
Very very small.
भेरी भेरी बिग पनि होला नि।
समेरेको गलगले खेल्ने स्पट।
यहाँ अगाडि।
हाम्रो अर्ग्यानिक लोकल ठाउँ।
ओए माछा।
पाब्लो। ओइ ऊ पाब्लो।
फिति फिति।
उल्झेर मार्दैन
समेरीले खाजा लिएर आएको अवस्था। के खाजा ल्याइस्? चाउचाउ? चाउचाउ मात्र हो? ए अमिलोको डल्ला, साउन महिनामा अमिलोको डल्ला र ओए आँप पनि भेटाइदियो त।
त्यो रक्सी हालेको फेरि होइन।
पछि साउनमा पनि पाके छैन त यो आँप त है, विकासे आँप हो। बोक्रा पनि मिठो हुन्छ होला यसको त।
पाक्न पाक्न लागेको
वाउ,
अमिलोलाई पनि बता है।
उयो धेरै हुँदो रहेछ यसको त।
पिरो रहेछ।
भोक लाग्यो डेन्जर अहिले चाहिँ।
पाक्न लागेको त कस्तो मिठो मिठो भएको है।
सही मेरो भात। यो जुडी खोलामा आउँदाखेरि चाहिँ पानीको पनि समस्या छैन क्या। ठाउँ ठाउँमा यस्तो कुवाहरू छ, अनि कुवा चाहिँ यसरी भाँडा पनि राखिदिएको रहेछ।
त्यो चाहिँ हरियो रहेछ।
पिरो भएको बेला डेन्जर मिठो कुवाको पानी। खाजा खाने बेलासम्म चाहिँ यति भएर रहेछ माछा है। अब चाहिँ ठुल्ठुलो हल्का फङ्गेटै फङ्गेटा मात्र छ, हल्का ठुल्ठुलो छ अस्तिको भन्दा।
अमिलो हो कि घप्पी हो यो?
एउटा गँगटा पनि रहेछ।
अमिलो हो, कस्तो घोप्ने र अमिलो पनि चिन्दैन भनेर।
कति गेडा छ नि?
अमिलो पनि
नाइस नाइस नाइस। अमिलो पनि छ, खाइदिनु पर्ने हुन्छ।
अमिलो पनि पानी ओए कागती डेन्जर फलेछ बारीमा। सर्ला नि हेर।
के कागती खै र
वाउ,
बारीमा हो। पानी पुग्यो। वाउ,
चाँडै स्वर्ग पुग्यो होला त। थुक ननिल्नु ल, पेट दुख्छ हाम्रो।
धेरै हुन्छ कि यार तिनवटा अमिलो त यार।
भयो यही मात्र खाने हो, नसक्दो रहेछ।
यस्तरी रस चुया यस्तो मुहा रसा होला है।
खाइदियो नि त्यहाँबाट दामी।
पानी आइरह होला होइन।
आइरह होला नि, कसरी आइरह होला?
पसिनै पसिना भयो।
डल्लेले लम्बु पिरो निकाल्यो यार।
जिरे हो।
ए जिरेले टक्क है। हामी आफ्टर ब्रेकफास्ट ए ब्रेकफास्ट रे के रे लन्च, याची लन्च रे।
के हो त अनि?
हामी चाहिँ जे भए पनि है, कर्ल्याङ कुर्लुङ साल्याङ कुर्लुङ ढाल्याङ ढुर्लुङ। अब हामी चाहिँ खाजा खाएपछि चाहिँ टक्क हाम्रो यो पहिलो जाल। ऊ के थाहा त्यो अरू नै थियो कि।
फर्स्ट सटमै उम्क्यो यार।
यस्तै हो, यस्तै हुन्छ भन्ने थाहा थियो कि मलाई। ओइ तिमी किन यस्तो?
लाग्छ र है।
तिमी एक यस्तो के?
पागल हो।
ऊ के ऊ मैले देखाउनु लाग्थेँ, त्यही भएर के मोबाइल ट्याक्क झिकेको थिएँ।
पर्यो खाजा खाए पछाडि।
दोस्रो सर्ट।
पेट चाहिँ भरियो खाजाले। अब यस्तो गरिदिन्छ खोलामा, अब खेतमा पानी लानु पर्यो, के हेर्ने।
उता माथि पनि पानी परेको।
ऊ त्यो डाँडा चाहिँ पानी परेको, ऊ त्यो डाँडा भन्दा त्यो डाँडा पछाडि।
ढुङ्गै ढुङ्गा भएको उनी छ।
ऊ ऊ ढ्याकुता।
खोला त सही छ कि जाल फ्याँक्न चाहिँ, तर माथि छैन।
ऊ ऊ ऊ ऊ
चमीरे
ऊ ऊ ऊ त्यही यहाँ त ल।
हात हाल कता हाल कता हाल।
उसले देख्दो रहेछ, म चाहिँ नदेखिरहेको।
निचर निचर निचर। ए बाहिरै रहेछ के मायालु।
के भन्नु,
अँ
क्रोकोडाइलको बच्चा हेर। यसलाई चाहिँ गङ्गटा समात्ने स्टाइल चाहिँ कस्तो हो भने दुईवटा हुन्छ। एउटा चाहिँ यसरी ढ्यापुमा यसरी यसरी समात्न पनि सकिन्छ। अर्को स्टाइल चाहिँ यो सपाक्क हुन्छ नि त, यसरी गरेर अनि यसरी गरेपछि च्याप्प यसरी दुईवटा ढ्यापु समातिन्छ कि, दुईवटा स्टाइल हुन्छ।
हुन्छ हुन्छ, नभए ढुङ्गाले हानिदिने।
अनि त्यसपछि मार्ने भनेको चाहिँ फेरि यसको दुईवटा ढ्यापु हुन्छ, फेरि ठुलो ढ्यापु र सानो ढ्यापु। सानो ढ्यापु यसरी झिक्ने सलक्क, अनि त्यसपछि फेरि दुईवटा तरिका हुन्छ फेरि। तर यसको उन्ने चाहिँ हेरी यहाँ मुटुमा यसरी गरेर यसरी छेडिदिएपछि यसको निधन भयो। अनि यसलाई चाहिँ यसरी खलक्क फेरि दुईवटा तरिका हुन्छ, यसरी हान्ने कि यसरी हान्ने। फेरि पनि आकर्षक गङ्गटा अनि यता माछा।
चलेको टाउको
यो अन्तिम सर्ट है, अन्तिम सर्ट। तैँले मलाई टोक्ने होइन, तैँले मलाई टोक्ने होइन। ल साथीहरू निक्लेको है हामी चाहिँ खोलाबाट। अब यो खेत खेतै जाने हो आज पनि। आज चाहिँ हामी धेरै माथि आयौँ कि यो जुडी खोलाको। अब माछा चाहिँ हाम्रो यति भएको छ, देखाइदियो त बाबु। गङ्गटा पनि छ, माछा पनि छ, हल्का फुल्का। आज चाहिँ धेरै यो ऊ पऱ्यो कि फगेटै फगेटा पऱ्यो कि आज चाहिँ धेरै। अस्ति चाहिँ हल्का बुदुनाहरू पनि परेको थियो, आज चाहिँ बुदुना परेन, फगेटै फगेटा पऱ्यो। खोला पनि सानो रहेछ है, सबै सिँचाइ गरेर यो खेतहरूमा हेर्न, यो खेत पनि दामी भएर हरियो भएको छ। अब एक महिना हो, एक महिना पछाडि त फेरि यहाँ गलगले खेल्न आइन्छ हामी यही लोकेसनतिर। कति हो अब जाम, यो माछा चाहिँ अब कतातिर गएर मेसो मिलाइन्छ त्यतातिर गएर भेट्नुपर्छ अब। ल हे अब त हिँडेरै जानुपर्ने हो, धेरै माथि आयो क्या हामी। यहाँबाट 5:30 बजे भने हामी लगभग 6 बजे 6:10तिर चाहिँ पुगिन्छ होला बिरुवाटार चाहिँ। एकदमै माथि आइपुग्यौँ कि लगभग जुडी खोला, जुडी खोला भन्दा नि माथि के हो जुडी खोला नि त यो। यहाँ दुईवटा लफङ्गाहरू यता हिँडिरहेको छ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि के गर्ने है।
अगाडि भेटा आउने
मार्दै मार्दै माछा मार्दै मार्दै आइयो, बबालै मजा भयो। कहाँ ऊ पारी पारी क्या राम्रो भ्यू छ कि यतातिरबाट चाहिँ, एकदम ग्रिनरी के। यो मनसुनकै सिजन हो, मलाई एकदम मनपर्ने है। डाँडा काँडामा पनि हरियो देखिन्छ नि त, हेर्नु न क्या दामी छ कि। ल यो केराहरू पनि हरियो, अनि तल सबै धानबारीहरू पनि हरियो, अनि डाँडा काँडा पनि हरियो है, वन जङ्गल पनि हरियो। ए अनि ऊ पारितिर फेरि पानी परिरहेछ, यो डाँडामा पानी परिरहेछ, यता चाहिँ पानी परेको छैन, बवाल। अनि यो दिन खुल्या बेलामा पनि बादलहरू हुन्छ, बवालै हुन्छ जे होस्। अब चाहिँ टुइँ टुइँ लगाएर हिँड्दै हिँड्दै एक्सर्साइज चाहिँ राम्रै हुने भयो। माछा मारेर हिँड्दाखेरि चाहिँ एक्सर्साइज पनि राम्रो हुन्छ र मेरो लागि चाहिँ थेरापी पनि हो होइन। एकदम त्यो टेन्सन भइरहन्छ नि, एन्जाइटी भइरहन्छ, कता कता के के सोचिरहेको हुन्छ घरमा बस्दाखेरि। त्योभन्दा माछा मार्दा हिँड्दाखेरि चाहिँ केही सोचिँदैन, आनन्द हुन्छ, यस रमाइलो हुन्छ। ल ल ल हिँड हिँड हिँड, जाऊँ घर जाऊँ, हतार हो कि होइन ल माछा खानालाई। खै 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 के खाएछ?
खाएर टुमुक्कै भएर रहेछ।
ए जुगा भने यही हो, टन्नै खाएछ यार रगत त यार।
यही रहेछ त उही। लभली है लभली।
यहाँ चाहिँ एउटा कुरो अचम्म भयो भनेको, ठ्याक्कै ऊ त बन्दीपुरको डाँडा पनि तनाउ पऱ्यो, अनि यो मैवलको डाँडा पनि तनाउ पऱ्यो। तनाउ तनाउमा पानी पऱ्यो, गोर्खामा छोक्कै छैन क्या। What is this behaviour rain? I am asking with rain, what is this behaviour? गोर्खामा पानी पर्नु पर्दैन, हामीलाई चाहिँ पानी चाहिँदैन भनेर चाहिँ लाउरेले भनिरहेको थियो क्या। ल आइपुग्न लाग्यो अब चाहिँ। I don't like this weather रे।
A few moments later.
यो वेदर चाहिँ मन पर्यो तँलाई?
एकदम। I like this weather.
ल हेर पानी परिहाल्यो नि। अघि भर्खर पानी परेन भनेर गुनासो गरेको, अहिले त पानीले बङ बङ अनुहार अनुहारमा हानिसक्यो, गाह्रो छ। अब चाहिँ टोपी यस्तो गर्नु पर्ला जस्तो छ, अनुहार जोगाउनु पर्ला जस्तो भइसक्यो।
हामी दुईजना टोपी लगाउनु तपाईँले लाउनु।
एकछिनमा चाहिँ दन्कियो भने ज्यान पनि जोगाउनु पर्छ, हामी दौडिनु पर्छ। तर माछालाई पानीसँग के डर भने जस्तै हामीलाई पनि के डर, हामी भिजिसकेका मान्छेलाई के डर होइन र? माछालाई डुब्ने डर हुन्छ र लाउरे?
कहाँ हुने?
अनि पानी पऱ्यो है, पानी पऱ्यो यता त। त्यता कस्तो छ कुनि? माछा चाहिँ देखाउँदैछौँ हामी आज पारेको। ल
झर्दैन त, धेरै भएर अड्क्यो त।
धेरै भएको जस्तो है, धेरै भएको जस्तो। यहाँ कुरो के आयो भने गङ्गटा चाहिँ आज नबनाउने कुरो आयो।
अझै छ यहाँ।
यो चाहिँ समीरले घर लिएर जान्छ होला, होइन मैले लिएर जान्छु बरु फुर्लुङमा हालेर।
फिनिस्ड।
फिनिस्ड फिनिस्ड। ल ओन्ली this much. भुँडी फाल्दै फाल्न पऱ्यो नि त अब, नत्र तितो भइहाल्छ नि। नाइस। ल आज चाहिँ हाम्रो डिफ्रेन्ट स्टाइलमा हो कि क्या है, महेन्द्र दाईको पसलमा दाईले बनाउनु दिएको आज स्पेसल। यो चाहिँ हामीले अघि नै खाएको कागती धेरै भएर अर्को डल्ला लिएर आएको थियौँ। तर अमिलो निचारेर हालेपछि चाहिँ दह्रो हुन्छ है माछा, खोडिँदैन। ल ल है पाकेर आइसक्यो हाम्रो माछा चाहिँ। ल लाउरेबाटै सुरु गरौँ होला टेस्ट
मेरो दाइने देब्रे आँखा किन चिलाइरहेको हो है?
माछा खानालाई होला।
दामी भएको
मिठो भयो अर्ग्यानिक जुडी खोलाको माछा। समीर कमन,
कताबाट सुरु गरौँ म?
जताबाट सुरु गरेर नि गर्न, दिनभरिको मेहनत।
फर्स्ट बाइट।
कसो भयो, दामी भयो?
बब्बा ल।
ल मैले चाहिँ यसरी खाएन है माछा अहिलेसम्म, हामीले जहिले नि फ्राई गरेर टक्क पकाउँथ्यो होइन। आज चाहिँ हाम्रो दाइको स्टाइलमा छुट्टै तरिकाले ठुलैबाट सुरु गर्छु म चाहिँ। दामी मिठो रहेछ। ओ सुगम गुरुङ, ल तेरो पालि हो।
मन चाख्छु मेरो भ्लगमा हेर्नु अलि ठुलो खान आइसी गाई अलि मिठो छ जस्तो छ है।
कस्तो रहेछ त?
सबै पुग्यो है, मिठो छ मिठो छ।
मिठो छ?
माछा धेरै नमार्नु है, मार्नुपर्छ। जुडे होला रे, माथि माथि को को हेर्नु खोलीतिर।
ल त्यही हो, अब यो सट्टा खाएर अनि घर जानुपर्छ। बाहिर चाहिँ पानी परिरहेछ, रात पनि पर्न लाग्यो। त्यही हो, तपाईँहरूलाई के कस्तो लाग्छ यो जाल खेलेको भ्लग, माछा मारेको भ्लग कमेन्ट गर्न नबिर्सिनु होला। र कस्तो भ्लग मनपर्छ त्यस्तै प्रकारको भिडियो चाहिँ नि लिएर आउने कोसिस गर्छौँ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। समीर बाई बाई भन्दै।
Bye bye.
ढ्याप।